सरकारले हटाऊ भनेको कन्टेन्ट हटाउँदा पनि टिकटक किन गरियो बन्द? देशैभरि टिकटक बन्द गरेकोमा सरकारको विरोध। दशैं तिहारमा प्रहरीले समात्यो 67 जुवाडे, मुद्दा चलाएर टीका लगाउने दियो। टिकटक बन्द भए पनि भिपिएनबाट चलाउँदै नेपाली टिकटकरहरू, आखिर किन भिपिएन ओन छ यसबारेमा सम्पूर्ण जानकारी। भिपिएनबाट पनि चलाउन नमिल्ने बनाउनु पर्ने केहीको माग। 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फेरि अर्को धक्का। महोत्तरी जिल्ला अध्यक्ष यादवद्वारा पार्टी त्याग, फर्किए पुरानै घर नेकपा एमालेमा। मुङ्ग्रो तथा बियरको बोतल प्रहारबाट खोटाङमा दुईजना गम्भीर घाइते। फेरि चिसियो बाबुराम भट्टराई र प्रधानमन्त्री प्रचण्डको सम्बन्ध, पार्टी एकताको योजना अल्पत्र। नुवाकोटको बिदुरबाट 21 जना जुवाडे समातिए, 6 लाख रुपियाँ बरामद। चिनिया राष्ट्रपति सी र अमेरिकी समकक्षी जो बाइडेन बीच भेटवार्ता। देशैभरि यतिखेर टिकटकको चर्चा। सरकारले कुन कानुनको आधारमा गर्यो टिकटक बन्द? अदालतले के यसलाई उल्टाइदेला? आजको मौसम पहाडी क्षेत्रमा आंशिक बदली, केही प्रदेशमा हिमपात, आज राति चिसो बढ्ने। टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण छ, संचार विज्ञ दाहालको भनाई। सांसदले आफ्ना कुरा स्वतन्त्र रूपमा राख्न पाउनुपर्ने सांसद श्रेष्ठको भनाई। संसदलाई प्रभावकारी बनाउन सांसद इमान्दार र दल जिम्मेवार बन्नुपर्ने काङ्ग्रेसको भनाई। सरकारको निर्णयप्रति गृहमन्त्री नारायण काजी श्रेष्ठको सहमति। जसले टिकटक चलाउँछ कति वर्ष जेल कति सजाय हुन्छ यसबारेमा सम्पूर्ण जानकारी। भिपिएनबाट चलाउनेलाई नियमन गर्दै गृह मन्त्रालय। सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल हुन नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। टिकटक बन्द गरेको प्रति एमाले अध्यक्ष केपी शर्मा ओली किन छन् मौन? के सहमतिमै भएको हो त टिकटक बन्द? ठूला दलका नेताहरू ठूला नेताहरू बोलेका छैनन्। न्याय, सुशासन र समृद्धको नारामा काम भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। सुरक्षाका कारण तिहारमा मुलुकभर अपराधका ठूला घटना हुन पाएनन्, प्रहरी महानिरीक्षकको भनाई। काठमाडौँमा छठ पर्वको तयारी अन्तिम चरणमा। 2 दशकदेखिको विवाद 2 दिनमै मिलापत्र। शुक्लाफाँट नगरपालिकाको यस्तो घोषणा। फेरि आयो कैदी मृत्यु प्रकरण। जिल्ला कारागार सिन्धुलीमा एक कैदी बन्दीको मृत्यु, प्रहरीमाथि गम्भीर आरोप। भैँसीसँग मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, एकजना गम्भीर। सर्लाहीमा बसले ठक्कर दिँदा एक वृद्धको ज्यान गयो। 10 महिनामै 8 लाखभन्दा बढी पर्यटक भित्रिए नेपालमा। मुस्लिम समुदायका अगुवाले पनि भाइटिका लगाएर मनाए तिहार। विधिपूर्वक लगाइयो भाइटिका, सम्पन्न सकियो तिहार। टिकटकबाट ठूलो आम्दानी गरिरहेका यी ठूला टिकटकहरूको अब भविष्य के होला? आयुष र एलिजेको सम्बन्ध पनि टिकटकबाट बलियो भएको थियो। अब भने बिच्केला त आयुष र एलिजेको सम्बन्ध? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल प्रहरीले तिहारमा छिटपुट घटना बाहेक समग्रमा मुलुकभरको आपराधिक घटना सामान्य रहेको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार तिहारमा विगतको तुलनामा कम आपराधिक घटना भएका छन्, तर सडक दुर्घटना भने केही बढेका छन्। समग्रमा तिहारभर आपराधिक घटना सन्तोषजनक रह्यो। छिटपुट घटना भए पनि विगतका जस्तो ठूलो ग्याङ फाइट भएको छैन। सडक दुर्घटना चाहिँ केही बढेको अनुमान गरिएको छ। केही दिनभित्रै त्यसको एकिन तथ्याङ्क सार्वजनिक गरिनेछ। तिहारको समयमा देशभर सडक दुर्घटना बढेको प्रहरीको अनुमान छ। दीपावलीमा केही ठूला आगलागीका घटना पनि भएका छन्। विगतका वर्षमा भन्दा यस वर्ष बढी जुवा तास खेल्ने पक्राउ परेका छन्।
प्रवक्ता कडायतले तिहार आजसम्मै भएको र देशभरबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेकाले एक दुई दिनभित्रै तिहारको घटनाको विवरण सार्वजनिक गर्ने जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई कुनै पनि कानुन विपरीतका कन्टेन्ट हटाउने गरी सिधै रिक्वेस्ट गर्न सक्ने विशेष पोर्टलमा एक्सन दिएको पत्ता लागेको छ। 2080 साल कार्तिक 17 गते गृह मन्त्रालयमा भएको छलफलमा टिकटकको सिङ्गापुर स्थित मुख्यालयका प्रतिनिधिले यस्तो कन्टेन्ट हटाउने आग्रह गर्ने विशेष अधिकार दूरसञ्चार प्राधिकरणलाई दिएको बताएका हुन्। उक्त दिनको छलफलमा विभिन्न मन्त्रालयका प्रविधि, प्रहरी, सेना र दूरसञ्चार प्राधिकरणबाट प्रतिनिधि सहभागी भएका थिए। गृह मन्त्रालयमा भएको छलफलमा टिकटकका कर्मचारीहरूले आफ्नो विश्वभरको उपस्थित र एआईको प्रयोगबाट गरिने कन्टेन्ट फिल्टरिङबारे जानकारी दिएका थिए। टिकटकले 3 महिनाको अवधिमा विश्वभरबाट कम्युनिटी गाइडलाइन भाइलेसन गर्ने 27 लाख भिडियो हटाएको बताएको थियो। साथै एआईले डिटेक्ट नगरेको भिडियोमा प्रयोगकर्ताले उजुरी गरेको अवस्थामा म्यानुअल रिभ्यू गर्ने गरिएको जानकारी दिएको थियो। छलफलमा सहभागी एक अधिकारीका अनुसार टिकटकले 3 तहमा कन्टेन्ट फिल्टरिङ हुने बताएको छ। पहिलो चरणमा एआईको प्रयोग गरेर मेसिनबाटै कन्टेन्ट फिल्टरिङ गरिनेछ। दोस्रो चरणमा प्रयोगकर्ताको उजुरीका आधारमा टिकटकले नै म्यानुअल रिभ्यू गर्ने र तेस्रो चरणमा अदालतहरूका आदेश र विभिन्न सरकारहरूले कानुन बमोजिम नभएको भन्ने उजुरीका आधारमा फिल्टरिङ गर्ने जनाएको छ। छलफलमा नेपाल प्रहरीको साइबर ब्युरोले टिकटकको डेटामा आफ्नो पहुँच हुनुपर्ने बताएको थियो, तर जवाफमा टिकटकले सिङ्गापुरमा आफ्नो सर्भर रहेको र उक्त सर्भरको डेटामा पहुँचका लागि सिङ्गापुरसँग नेपालले द्विपक्षीय एलएमटीसँग सम्झौता गर्नुपर्ने जवाब दिएको छ। तर पनि नेपालमा भिपिएनको माध्यमबाट टिकटक चलाउन थालेपछि यसको पनि विरोध हुन थालेको छ। सर्वोच्च अदालतले उल्टाउने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्रीहरूको बन्द कोठाको बैठकमा हुने सम्झौतालाई पार्टीहरूबीचको सहमति मान्न नसकिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत महामन्त्री थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयमा आपत्ति जनाउँदै पार्टी प्रमुखहरू बसेर गर्ने हरेक निर्णय र सम्झौताको भारी पार्टीले बोक्न नसक्ने बताएका हुन्। प्रमज्यू पूर्व प्रधानमन्त्रीज्यूहरूको क्लबको बन्द कोठामा बैठकमा हुने सम्झौता पार्टीहरू बीचमा भएको सहमति नबन्नुहोस्, नठान्नुहोस्, यो तपाईहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्छ। अन्तत पार्टी प्रमुखहरू बसेर गर्ने यस्ता लहडी निर्णय र सम्झौताको भारी हामी बोक्दैनौँ, पार्टीले बोक्न सक्दैन, उनले भने आक्रोश हुँदै भनेका छन्। साथै थापाले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम विरुद्ध आफूहरू सधैँ विरोधमा उत्रिने चेतावनी दिए। उनले भनेका छन्, जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को छ हेरिँदैन। हिजो ज्ञानेन्द्र शाहको शासन हुँदा होस् या केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो, हामी त्यसको विरुद्ध उभिएका छौँ, उभिरहनेछौँ। हिजो त्यही काम अरूले गर्दा गलत, हामीले गर्दा सही भन्ने हुँदैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको जिकिर गरेका छन्। भक्तपुरमा आयोजित नेपाल सम्बतको एक कार्यक्रममा समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुखपक्षी एक ठाउँमा उभिएर निर्णय गरिएको बताएका हुन्। दाहालले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको बताए। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रिया अगाडि बढाएको समेत बताएका छन्। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको दाहालको दावी छ। अहिलेको व्यवस्था परिवर्तनका लागि व्यवसायी दुर्गा प्रसाईद्वारा घोषणा गरिएको आन्दोलन रोक्न टिकटक बन्द गरिएको कुरालाई उनले स्वीकार गर्न चाहेनन्। दाहालले भने, हिजो क्याबिनेटका निर्णयहरू चाहे 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रियाको निर्णय होस्, हिजै हाम्रो देश भूकम्प र अरू प्रकृति प्रकोपबाट जोखिम पोख्त देख्छ। त्यसकारण आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने कुरादेखि आवास बिमाको सम्भावनाको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने निर्णय गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्दैछन्। उनले पुरानै व्यवस्था कायम गर्ने भन्दै देशभरबाट मानिसहरू काठमाडौँ उतार्ने तयारी गरिरहँदा सरकारले भने सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको छ। सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटकमाथि प्रतिबन्ध लगाएको सरकारको दावी छ। पछिल्लो समय गणतन्त्रमाथि चौतर्फी प्रहार भइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएको आवाज हुन थालेको छ। यो बीचमा उनले गणतन्त्र पक्षधरको बैठक समेत राखेर व्यवस्था जोगाउन एकजुट हुनुपर्ने बताएका थिए। वर्तमान व्यवस्था र प्रमुख राजनीतिक दलप्रति सामाजिक सञ्जालमा बढ्दो आक्रोश र निराशाको फाइदा उठाउँदै सामाजिक अभियन्ताका रूपमा आफूलाई दावी गर्ने दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्न लागेका हुन्। गत फागुन 1 गते पूर्व राजाका परिवारलाई नै लगेर झापाको काकडभित्ताको मेचीपुलबाट नागरिक बचाउ अभियानको सुरुवात गरेका थिए। त्यही अभियानले निरन्तरता दिँदै प्रसाईले राजसंस्थाका पक्षमा अभियान चलाइरहेका छन्। तर पछिल्लो समय प्रसाईको कार्यक्रमप्रति पूर्व राजाको रुचि नभएको टिप्पणी हुन थालेको छ। प्रसाईले विशेष गरी ब्याङ्क तथा लघुवित्त पीडितको पक्षमा आवाज उठाइरहेका छन्, तर उनको मूल उद्देश्य भनेको राजसंस्थाको पुनर्बहाली हो। दुर्गा प्रसाईले उठाउने मुद्दाले सर्वसाधारणको मत तान्ने गरेको छ। अझ उनले विदेशमा मृत्यु भएका वा अल्पत्र परेका नेपालीलाई गरेको उद्धारलाई धेरैले मन पराएका छन् र उनको पक्षमा जनउभार पनि देखिने गरेको छ। त्यसो भए दुर्गा प्रसाईले मङ्सिर 7मा काठमाडौँमा गर्ने कार्यक्रममा पूर्व राजाको भूमिका कस्तो हुन्छ? कतिपयले फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने बताएका छन्। झापामा मङ्सिर 9 गते पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम रहेको छ र सो कार्यक्रममा सहभागी हुने पूर्व राजा ज्ञानेन्द्र सोही दिन झापा जाने कार्यक्रम तय भएको छ। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 7 गते काठमाडौँमा हुन्छन्, तर उनले प्रसाईको कार्यक्रमलाई कसरी लिएका छन् त्यो सार्वजनिक भएको छैन। दुर्गा प्रसाईको कार्यक्रममा सरकार पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध पूर्व राजा ज्ञानेन्द्र निकट स्रोतले भन्यो, प्रसाईप्रतिको बढ्दो क्रेजप्रति पूर्व राजाको कस्तो विचार उनी जानुन्, तर गणतान्त्रिक व्यवस्थाका नायकको भन्ने साथ गएको छ। उता राजसंस्थालाई केन्द्रमा राखेर गरिएको आन्दोलनप्रति पूर्व राजाको नकारात्मक। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आम माफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायक योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले प्रतिनिधि परिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्री परिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्।
साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका लागि प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्। उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो। यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्काउने गरेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसैले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि क्लु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान सुरु गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र पुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना सार्वजनिक भएसँगै तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। दुई तीनजना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने दुई चारजना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरोध चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत डीआर थम्सन उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिकहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलोपटक बुधबार सयौं विदेशी राहदानीधारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परे 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडा दशैं परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो मा हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्।